सन्दीपको विषयमा आईसीसीको चासो। सिनामंगलको होटलमा भदौ 5 गते करिब 7 घण्टा बसेका थिए सन्दीप र पीडित किशोरी। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध नाबालिग बलात्कारको उजुरी आएको प्रहरीको भनाई। सन्दीप लामिछाने बसेको दुईवटा होटलबाट सीसी क्यामेरा फुटेज संकलन गर्दै प्रहरी। सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी गर्ने प्रहरीले अदालतको अनुमति माग्यो। प्रहरीसँग पीडित किशोरीले भनिन्, मलाई त्यस रात सन्दीपले पटक पटक बलात्कार गरे। सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी। प्रहरीले अब के गर्छ? क्यानले गर्यो सन्दीप लामिछानेलाई निलम्बन। सन्दीपले भने नेपालको कानुनप्रति भरोसा छ, सीपीएल छोडेर नेपाल आउँदैछु। सन्दीप लामिछाने प्रकरण, राष्ट्रिय टोलीका व्यवस्थापकलाई स्पष्टीकरण सोध्न माग। सन्दीप लामिछाने अध्यागमनको कालो सूचीमा परे, चारैतिर विरोध। सन्दीप लामिछाने अध्यागमनको कालो सूचीमा राखेपछि चारैतिर विरोध भइरहेको छ। राष्ट्रिय खेलाडीलाई कालो सूचीमा त्यसरी नराख्नु पर्ने हो भन्ने जताततै विषय उठिरहेको छ। कहाँ गए सन्दीप लामिछाने? आज हामी यस विषयमा फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। सन्दीप लामिछाने यतिखेर नाबालिगलाई बलात्कार गरेको उजुरी परेसँगै उनलाई चारैतिरबाट तनाव परिरहेको छ र उनी नेपाल छिट्टै फर्किने कुरा थियो, आजसम्म नेपाल आइपुगिसकेका छैनन्। अब के गर्छ त प्रहरी र ती नाबालिकाले के उजुरी दिएकी छिन् त? यस विषयमा आजको विषयमा हामी तपाईलाई जानकारी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे सेयर गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। मनमा लागेका कमेन्टहरू तपाई मन खोलेर लेख्नुहोला। प्रहरी र क्यानको सम्पर्कमा छैनन्, दुबईमा भएको अनुमान। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको 7 दिन भइसकेको छ। गत बिहिबार काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पुर्जी जारी गर्ने बित्तिकै प्रहरीले लामिछानेलाई जहाँ भेटियो त्यही पक्राउ गर्न सकिने बताएको थियो। 7 दिन बितिसक्दा पनि लामिछाने पक्राउ परेका छैनन्। उनी अहिलेसम्म पनि पक्राउ नपरेपछि उनी कहाँ गए भन्ने चासो व्यक्त भइरहेको छ। सामाजिक सञ्जालमा उनी भागिरहेका त होइनन् भन्ने प्रश्न पनि उठ्न थालेको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका उनी घटना भए भोलिपल्टै केन्या पुगेका थिए। भदौ 5 गते काठमाडौँ एक होटलमा नाबालिगलाई पुर्याई पटक पटक बलात्कार गरेको आरोप लामिछाने विरुद्ध लागिरहेको छ। भदौ 6 गते बिहान होटलबाट निस्केका उनी सोही दिन T20 खेल्न केन्या गएका थिए। उनी त्यहाँबाट क्यारोबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उक्त लिग भइरहँदा यता काठमाडौँको प्रहरी वृत्त गौशालामा भदौ 21 गते उनी विरुद्ध जाहेरी परेको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसपी भरत बोहराले यस घटनाको अनुसन्धान भइरहेको बताइरहेका छन्। उनले सन्दीप लामिछाने प्रहरीको सम्पर्कमा पनि नरहेको उनले जानकारी दिए। उनी हाम्रो सम्पर्कमा छैनन्, हामी पर्खेर बस्नेछौँ, बोहराले बुधबार हामीलाई जानकारी दिएका छन्। प्रहरीले सन्दीप लामिछाने नेपाल नफर्किएमा औपचारिक अनौपचारिक माध्यमको प्रयोग गरी पक्राउ गर्ने बताएका छन्। इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने तयारी भएको हो त भन्ने प्रश्नमा एसपी बोहराले थप बताउन चाहेनन्। अहिले नै यसो गर्दैनौ भनेर हामीले भन्यौं, काम भइसकेपछि मात्र भन्न सकिन्छ उनले भने। पुर्जी जारी भएपछि काठमाडौँमा प्रहरीले सन्दीप लामिछानेलाई पक्राउ गर्न विभिन्न नाकाहरूमा पत्रचार समेत गरेको छ। जस्तै जहाजबाट नेपाल फर्किए बित्तिकै पक्राउ गर्न भनेर अध्यागमनको कालो सूचीमा समेत राखेको छ। उनी कहिले र कसरी फर्किन्छन् भन्ने बारे प्रहरीलाई कुनै सूचना छैन। वेस्ट इन्डिजबाट फर्केर उनी दुबईमा आएको हुन सक्ने प्रहरीको अनुमान छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार लामिछाने केही दिन अघि नै नेपाल आउन लागेका थिए, तर उनले बुकिङ भइसकेको फ्लाइट टिकट रद्द समेत गरेको स्रोत बताउँछ। फ्लाइट बुक गरेको त रहेछन्, पछि किन हो रद्द गरे, पछाडिको मिति सारेको देखिन्छ, स्रोत भन्छ। यसरी लामो समयसम्म विदेशमा रहँदा उनी पीडितको सम्पर्कमा जाने हुन् कि भन्ने प्रश्न पनि उठेको छ। अहिले पीडितलाई अभिभावककै जिम्मामा छाडिएको छ। अभिभावकको जिम्मामा भए पनि उनी प्रहरीको सम्पर्कमा भएको एसपी बोहराले बताए। लामिछाने नेपाल क्रिकेट संघ क्यानको पनि सम्पर्कमा छैनन्। उनी विरुद्ध जाहेरी परेपछि क्यानले नै उनलाई सम्पर्क गरेको थियो। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लसँगको कुराकानीमा सन्दीपले आफू निर्दोष रहेको र आफूलाई सहयोग गर्न आग्रह गरेका थिए। त्यसको भोलिपल्ट गत शुक्रबार सन्दीपले सामाजिक सञ्जालमा घटनाको विषयमा बोलेका थिए। उनले आफू निर्दोष रहेको र आफू विरुद्ध परेको उजुरीको सामना गर्न नेपाल आउने बताएका थिए। त्यसका लागि आफू केही दिन नेपाल फर्किने बताएका थिए। उनले आफ्नो क्यारिबियन प्रिमियर लिग जमेका छाडेको पनि बताएका थिए। एसपीएल क्रिकेटर्सले भने सन्दीपलाई टिमबाट निकालेको उल्लेख गरेका थिए। साथै तत्काल नेपाल फर्काउने सीपीएलले बताएको थियो। त्यहाँ यता भने सन्दीप क्यानको सम्पर्कमा नभएको एक अधिकारीले बताएका छन्। सन्दीपले हामीसँग कुरा गरेका छैनन् र कहिले आउने हो त्यो पनि खुलाएका छैनन्, उनले भने। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै क्यानले राष्ट्रिय टिमबाट निलम्बित गरेको थियो। निलम्बितको कारबाही गरे पनि क्यानले सन्दीपको राष्ट्रिय टिमको बन्द प्रशिक्षण छाडेर अर्को होटलमा बसेको बारे छानबिन गर्ने बताएका छन्। छानबिन कहिले र कसरी गर्ने विषयमा क्यानमा कुनै छलफल भने भइसकेको छैन। घटना भएपछि प्रहरीले प्रमाण सङ्कलन गर्ने काम पनि गरिरहेको परिषदले जनाएको छ। जाहेरी आएकै दिन प्रहरीले नाबालिगको स्वास्थ्य परीक्षण समेत गरेको थियो। त्यस्तै उनी पुगेको काठमाडौँ होटल सीसीटीभी फुटेज पनि प्रहरीले सङ्कलन गरेको छ। त्यसमा उनी करिब 7 घण्टा होटलमा बसेको देखिन्छ। उनीहरू भदौ 5 गते राति 11:55 होटल पसेको देखिन्छ। त्यहाँ उनीहरू कोठा नम्बर 305 मा बसेको परिषदले जानकारी दिएको छ। सन्दीपले सेतो क्याप, सेतो जुत्ता, निलो रङको सर्ट लगाए पनि फुटेजमा देखिएको छ। किशोरले सेतो जाकेट, पहेँलो टी-सर्ट र कालो जिन्स प्यान्ट लगाएकी छिन्। त्यहाँ करिब 7 घण्टा बसेर भदौ 6 गते बिहान 6:46 उनीहरू सँगै होटलबाट फर्केको फुटेजमा देखिन्छ। यस घटनाको अनुसन्धान प्रहरी वृत्त गौशालाले गरिरहेको जानकारी तपाईँलाई हामी प्रस्तुत गरिसकेका छौँ। आजको सन्दीप लामिछानेको यो फलोअप रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। तपाईँलाई कस्तो लाग्छ? सन्दीप लामिछाने नेपाल फर्किने भनेर त हिँडेका हुन्, तर उनी बिचैमा कहाँ बसेर कसरी कानुनी सल्लाह लिँदैछन् कि कसैसँग अब बसेर कानुनी सल्लाह हामी कसरी अगाडि बढ्दा ठिक हुन्छ भनेर योजना बनाउँदैछन् कि र प्रहरीले उनलाई विमानस्थल ओर्लिने बित्तिकै पक्रेर सिधै गौशाला प्रहरी वृत्तमा अनुसन्धानको लागि लाने हो कि, यस विषयमा हामी तपाईँलाई पुरा जानकारी गराएका छौँ र हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। मनपर्छ सेयर गर्नुहोला, लाइक गर्नुहोला र तपाईँलाई मनमा लागेका कमेन्टहरू लेख्न नभुल्नुहोला र एक लाइक गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद। हामी सँगै रहनुहोला। हामी यस्तै फलोअप रिपोर्ट लिएर उपस्थित हुनेछौँ।